तपाईहरु युट्युब च्यानल स्टार्ट गर्दाखेरि जिरो सब्स्क्राइबर हुन्छ नि, जिरो सब्स्क्राइबर हुँदाखेरि भ्युज कसरी ल्याउने त साथीहरु युट्युब च्यानलमा? जबकि हाम्रो युट्युब च्यानलमा सब्स्क्राइबर नै हुनुहुन्न भने भ्युज कसरी आउँछ त? धेरैजनाले मलाई कमेन्ट गर्नुहुन्छ नि, दिदी मेरो च्यानलमा भ्युज नै आउँदैन, सब्स्क्राइबर नै बढ्दैन, भ्युज कसरी ल्याउने, के गर्ने, म युट्युब च्यानल स्टार्ट गर्दैछु, मैले कसरी गर्ने? स्टार्टिङमा जो कोहीलाई पनि गाह्रो हुन्छ साथीहरु, मलाई पनि एकदमै धेरै गाह्रो हुन्छ। तपाईहरुले भिडियो स्टार्टिङ गर्नुहुन्छ युट्युब च्यानलमा, सबैभन्दा युट्युब स्टार्ट गर्दा जिरो सब्स्क्राइबरबाट स्टार्ट हुन्छ हैन। तर जिरो सब्स्क्राइबर हुँदाखेरि चाहिँ हामीले भ्युज कसरी ल्याउने त? आज यो भिडियो पुरा हेर्नुहोस्, म तपाईहरुलाई एउटा सानो ट्रिक सिकाइदिन्छु, जुन ट्रिकले चाहिँ तपाईहरुले युट्युबमा भ्युज ल्याउन सजिलै सक्नुहुन्छ। जस्तै तपाईहरुले युट्युब च्यानल स्टार्ट गर्दाखेरि युट्युब भिडियो बनाउनुहुन्छ नि, भिडियो बनाएपछि ए साथीहरूलाई सेयर गर्ने भयो, उसमा वाट्सएपमा भयो, मेसेन्जरमा भयो, सबै सेयर गर्ने, मेरो भिडियो हेर्दै आउन, मेरो भिडियो हेर्दै आउन भन्ने बिन्ती गर्ने गर्नुहुन्छ नि। तर तपाईहरुले त्यो गर्नु पर्दैन। जस्ट आज यो भिडियो हेर्नुहोस्, म तपाईहरुलाई सजिलो एउटा ट्रिक सिकाइदिन्छु, जुन ट्रिकले चाहिँ तपाईहरुले युट्युबमा आफै भ्युज ल्याउन सक्नुहुन्छ के। केही त्यस्तो धेरै केही गर्नु पर्दैन। जस्तै तपाईहरु भन्नुहुन्छ नि दिदी मेरो त भ्युज नै आउँदैन भनेर, तर नि साथीहरु युट्युब भनेको एउटा समुद्र हो के भनौँ न, त्यसमा भनेको चाहिँ थोपा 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 गरेर समुद्र बन्ने हो। आजको भोलि नै पुरा खोला बाढी आए जस्तो भ्युज आउने। तपाईहरु जहिले भन्नुहुन्छ तपाईहरुको सब्स्क्राइबर चाहिँ जिरो छ, तर तपाईहरु चाहिँ भ्युज चाहिँ 1 लाख 2 लाख खोज्नुहुन्छ, त्यो कहिले हुँदैन क्या युट्युबमा। युट्युबमा गर्दै जानुपर्छ, गर्दै गइसकेपछि मात्रै हुने हो क्या। युट्युबमा भनेको तपाईहरुले पैसा कमाउने ठाउँ हो। पैसा कमाउनको लागि तपाईहरुले दुःख गर्नु पर्यो, मेहनत गर्नु पर्यो, केही न केही त तपाईहरुले एउटा स्ट्रगल त तपाईहरुको हुनु पर्यो नि त। तपाईहरु त्यो स्ट्रगल गर्न नचाहने, तर म आजको भोलि नै युट्युब च्यानलमा ए लाखौँ लाख भ्युज आओस् अनि म टनाटन महिनै पछि कमाउन सकौँ, लाखौँ लाख कमाउन सकौँ, त्यो हिसाबले चाहिँ युट्युबमा चल्दैन, त्यसरी चल्दैन साथीहरू। तपाईहरु आजको भोलि नै अमिर बन्न खोज्नुहुन्छ, त्यो तरिकाले कसरी हुन्छ त? जब कि तपाईहरुको मेहनतै हुँदैन क्या। म कतिजनाको च्यानल हेर्छु होइन, म कमेन्ट हेर्छु नि त, मेरो एउटा भिडियो हाल्दाखेरि कम्तीमा पनि 600-700 जनाले मलाई कमेन्ट गर्नुभएको हुन्छ भिडियोमा। म हरेकको भिडियो युट्युब हेर्छु, कमेन्ट हेर्छु, तर भन्छु कमेन्ट पढ्यो, ओ दिदी मेरो त भ्युज नै छैन, भिडियो हेर्न गयो भिडियोको, हे भगवान, कम से कम तपाईँलाई भ्युज ल्याउनु छ भने अलिकति तपाईँहरूले ट्रिक लाउनुहोस् स्टार्टिङमा कसरी गर्ने, जुन ट्रिक आज म तपाईँहरूलाई सिकाउन जाँदैछु। तपाईँहरूले के गर्नुहोस् भन्दा, यदि मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन र सब्सक्राइब नगरिकन यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले सबैभन्दा फर्स्टमा मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई स्किप नगरिकन तपाईँहरूले लास्टसम्म हेर्नुहोस्। आज म तपाईँहरूलाई सिम्पल ट्रिक सिकाउँछु, जुन ट्रिकको माध्यमबाट चाहिँ तपाईँहरूले युट्युबमा बिस्तारै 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 भ्युज ल्याउन सक्नुहुन्छ। जुन ट्रिक चाहिँ के हो भने नि, जस्तै मानिलिउँ तपाईँले जिरो सब्सक्राइबर छ, तपाईँले च्यानल खोल्नुभयो, तपाईँले अब युट्युबमा भिडियो अपलोड गर्नुभयो होइन। अब जिरो सब्सक्राइबर्स हुँदाखेरि कस्तो हुन्छ भने युट्युबको एउटा अल्गोरिदम भन्ने हुन्छ साथीहरू, त्यो तपाईँहरूले धेरै सुन्नु पनि भएको होला र कतिजनाले भन्नु पनि भएको होला यो बारेमा। हुन्छ, कस्तो हुन्छ भने तपाईँले भिडियो अपलोड गर्दाखेरि तपाईँको जिरो सब्सक्राइबर हुँदा युट्युबले के गर्छ भने भ्युज आउनुको लागि एउटा इम्प्रेसन हुन्छ के, जुन इम्प्रेसन चाहिँ युट्युबले पठाउँछ। पठाउँदाखेरि जिरो सब्सक्राइबर हुँदाखेरि तपाईँको इम्प्रेसन भनेको 5-10 मात्रै युट्युबमा जान्छ। 5-10 जनालाई इम्प्रेसन पठाउँदाखेरि भनेको तपाईँको भिडियो भनेको जम्मा 2-3 जनाले मात्रै हेर्नुहुन्छ होइन। 2-3 जनाले हेर्नुभयो, मानिलिउँ 10 इम्प्रेसन पठाउँदा 2-3 जनाले हेर्नुभयो, हेर्दाखेरि त्यो भिडियो उहाँहरूले जब क्लिक गरेर हेर्नुभयो, हेर्दाखेरि त्यो भिडियो चाहिँ कतिको फुल हेर्नुभयो त? युट्युबमा एउटा ड्युरेसन भन्ने हुन्छ कि, जुन चाहिँ वाच टाइम पनि हो, त्यो वाच टाइम ड्युरेसन चाहिँ तपाईँको त्यो भिडियो चाहिँ पुरा हेऱ्यो कि हेरेन त त्यो दुईजनाले, त्यो तिनजनाले, त्यो चाहिँ युट्युबले चेक गर्छ क्या। जस्तै तपाईँको मानिलिउँ तिनजनाले भिडियो हेर्दाखेरि तपाईँको भिडियो पुरा हेर्नुभयो भने के सोध्छ युट्युबले, के लाग्छ भने यो भिडियो यस्तो मजाले पुरा हेरिराखेको छ भने यो भिडियोमा केही न केही त छ जुन चाहिँ मान्छेले यति ध्यान दिएर हेरिराखेको छ भने युट्युबमा लाग्छ। युट्युबको अल्गोरिदम भन्ने हुन्छ, उसलाई लाग्छ। लागिसकेपछि के हुन्छ भने तपाईँको त्यो तिनजनाले त्यो पुरा भिडियो हेरिदिनु भयो भने त्यो इम्प्रेसन 10 छ भने अरू 20मा पठाउँछ। 20मा पठाइसकेपछि तिनजनाले तपाईँको भिडियो हेरिदिन्छ भने अब 6 जनादेखि लिएर 10 जनालेसम्म तपाईँको भिडियो हेर्न सक्नुहुन्छ। हो, जब 10 जनाले पनि तपाईँको त्यो भिडियो पुरा वाच गर्नुभयो, भिडियो कहीँनिर तपाईँको नकाटी स्किप नगरिकन पुरा वाच गर्नुभयो, त्यो भिडियोमा केही न केही दम छ भन्ने युट्युबलाई लाग्यो भने त्यो 10 जनाबाट पनि युट्युबले जस्तै तपाईँको इम्प्रेसन 20 पठाएको छ भने 40 पनि पठाउँछ क्या। जब इम्प्रेसन बढी युट्युबले पठाउँदै जान्छ नि, पठाउँदै गइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको युट्युबमा इम्प्रेसन पनि बढ्यो, भ्युज पनि बढ्यो र सब्सक्राइबर पनि बढ्यो। यो कारणले जस्तै अब तपाईँले यो चाहिँ कसरी गर्ने त, तपाईँहरूले साथीहरूलाई सेयर गरेर फलानालाई सेयर गरेर भन्दा पनि तपाईँले के गर्ने भनेदेखि जस्तै तपाईँको फ्यामिलीमा तपाईँले भिडियो स्टार्ट गर्नुभयो, युट्युब च्यानल खोल्नुभयो, तपाईँको फ्यामिलीमा कमसेकम अहिले हाम्रो भनौँ न फ्यामिलीमा 5 जना 10 जना 15 जना मेम्बर्स त भइ नै हाल्छौँ, सबैजनाको हात हातमा मोबाइल हुन्छ। अल धेरैजना युट्युबरहरूले लगाउने ट्रिक भनेको चाहिँ के हो भनेदेखि नि, जस्तै तपाईँको फ्यामिलीमा 15 जना 10 जना अथवा मान्नु 8 जना 7 जना जतिजना तपाईँहरू फ्यामिलीमा हुनुहुन्छ, प्रत्येकको हातमा मोबाइल त छ, छैन त? अहिले त उम्रेदेखि खुम्रेसम्मको सबैको हातमा मोबाइल हुन्छ र सबैको भिन्दा भिन्दै भिन्दा भिन्दै जिमेल आइडी पनि हुन्छ नि हैन। युट्युब खोल्ने भिन्दा भिन्दै जिमेल आइडी हुन्छ। यदि छैन र एउटै जिमेल आइडी छ, कतिजनाले अब दुई तिनजनाले एकै खालको जिमेल आइडी चलाउनु भएको छ भने पनि तपाईँले के गर्नुहोस् भन्दा भिन्दा भिन्दै जिमेल आइडीबाट उहाँहरूको युट्युब च्यानल खोलेर तपाईँले के गर्ने भन्दा केही नगर्ने, तपाईँले के गर्ने, आफ्नो युट्युब च्यानलको भिडियो उहाँहरूको मोबाइलमा लगाइदिने। तपाईँले बसेर हेरिराख्नु पर्दैन, तपाईँले साउन्ड अफ गरिदिनुहोस्, तपाईँले त्यो आफ्नो फ्यामिलीकोबाट भिडियो खोलेर तपाईँले त्यत्तिकै छोडिदिनुहोस्। जस्तै तपाईँको 10-15 वटा मोबाइलबाट एकैचोटि तपाईँले भिडियो खोलेर छोडिदिनु भयो भने युट्युबलाई के लाग्छ भन्दाखेरि तपाईँले भिडियो हालेको 1 मिनटमै 10-15 जनाले त्यो भिडियो चाहिँ एकदम मजाले वाच गरिराख्नु भएको छ, फुल भिडियो हेरिराख्नु भएको छ, किनकि तपाईँले त खोलेर छोडिदिनु पर्छ कि त्यो भिडियोलाई केही गर्नु पर्दैन, साउन्ड अफ गरिदिनु, मजाले छोडिदिनु, सबैजनाको मोबाइलबाट छोडिदिनु। गरेपछि युट्युबलाई के लाग्छ, ओहो भिडियो छोडेको हो, 1 मिनट 2 मिनट नहुँदै यत्रोजना 15 जनाले वाच गरिराख्नु भएको छ तपाईँको भिडियो फुल भने युट्युबलाई के लाग्छ भने यो भिडियोमा केही न केही दम छ र त मान्छेले हेऱ्यो त, मान्छेले यति मजाले फुल भिडियो राखेको छ भने युट्युबमा यो भिडियोमा केही न केही छ भनेर युट्युबले तपाईँको हिजोसम्म 20 जनालाई इम्प्रेसन पठाउँदो भने तपाईँको एकैचोटि 100 जनालाई पठाइदिन्छ। अब त्यसरी तपाईँले हेरिसकेपछि 100 जनालाई इम्प्रेसन पठाउँदा भनेको प्लस अरू 20-30 जना तपाईँको भ्युवर्स त्यसमा बढ्नुहुन्छ। हिजो तपाईँको 10 जनाले हेऱ्यो, आज 20 जनाले हेऱ्यो, भोलि एकैचोटि तपाईँको 50 जना 100 जनाले पनि हेर्छ क्या। यसरी हेर्दै गइसकेपछि चाहिँ तपाईँको इम्प्रेसन जति बढ्यो त्यति भ्युज बढ्ने हो, जति भ्युज बढ्यो त्यति सब्सक्राइबर्स बढ्ने हो। कति सजिलो ट्रिक छ त हेर्नुहोस् त साथीहरू। तपाईँहरूलाई मैले एकदम इजी तरिकाले तपाईँको भ्युज बढाउने, सब्सक्राइबर बढाउने यो ट्रिक सिकाइदिएको छु। यो ट्रिक भनेको जो कोहीले पनि लागू गर्नुहुन्छ, जो कोहीले पनि गर्नुहुन्छ हैन, सबैजनाले गर्नुहुन्छ। यसरी चाहिँ अब तपाईँहरू भन्नु होला दिदी दिनको 10-12 भ्युज आएर, 15-20 भ्युज आएर, 100 भ्युज आएर के होला र भन्ने सोच्नु होला। तर तपाईँले यसरी गर्दै गर्दै गइसकेपछि एक न एक दिन तपाईँको एउटा भिडियो त भाइरल हुन्छ हुन्छ। तपाईँको 100% ग्यारेन्टीका साथ म भन्छु, तपाईँले यो ट्रिक अपनाउनु भयो भने तपाईँको च्यानलको भिडियो भाइरल पनि हुन्छ, इम्प्रेसन जति धेरै बढ्यो उति नै राम्रो पनि हो तपाईँको लागि। भाइरल हुन्छ भइसकेपछि मात्र एउटा भिडियो तपाईँको 50,000 60,000 अथवा 1 लाखले हेर्नुभयो भने त्यस पछाडि तपाईँको प्रत्येक भिडियो ग्रो हुन्छ। एकचोटि मात्र तपाईँको आइडी भाइरल होस् न, सबैजनाको सामु त्यो भिडियो पुगोस् त, एकचोटि मात्र पुग्यो भने तपाईँको आइडी ग्रो भयो। तपाईँले एकदम छिटोसँगले यो ट्रिक लगाएर आफ्नो च्यानल मोनिटाइज पनि गर्न सक्नुहुन्छ, भ्युज पनि मजाले ल्याउन सक्नुहुन्छ, कसैलाई ग्वार्नु पनि परेन, कसैलाई केही भन्नु परेन, तर तपाईँहरूले मेहनत गर्नुपर्छ। अब अर्को कुरा के छ भने नि, तपाईँको भिडियोको इम्प्रेसन बढ्नुको लागि अर्को कुरा इम्पोर्टेन्ट दुईटा कुरा के हो भने तपाईँको थम्बनेलको इम्प्रेसन पनि बढ्नुपर्छ है। तपाईँको थम्बनेल कस्तो छ त, ताकि त्यो थम्बनेल देखेर मान्छेले क्लिक गरून् क्या। थम्बनेल इम्प्रेसन पनि हुनु पर्यो। जस्तै तपाईँले थम्बनेल एकदम खतरा लाउनु भएको छ भने मान्छेले त्यो थम्बनेल देखेर तपाईँको भिडियो क्लिक गर्ने हो क्या। जस्तै तपाईँले हेरेर कति न्युजहरू सुन्नुहुन्छ होला, देख्नुहुन्छ होला, अगाडि थम्बनेलमा अर्कै हुन्छ तर भित्र भिडियोमा पछि अर्कै हुन्छ नि। त्यो टाइपले सोझो औँलाले घिउ आएन भने औँला बङ्ग्याएर निकाल्नुपर्छ भन्ने तपाईँहरूले दिमागमा लाउनुपर्छ है साथीहरू। यो कुरा चाहिँ तपाईँहरूले विचार गर्नुपर्छ कि सोझो औँलाले घिउ आएन भने तपाईँले बङ्ग्याएर हुन्छ कि कसरी हुन्छ के गरेर हुन्छ तपाईँले त्यो गर्नै पर्छ। युट्युबमा सोझो तरिकाले पनि केही हुँदैन, अलिकति बाङ्गिएर काम त गर्नै पर्छ। सोझो तरिकाले मात्रै तपाईँ एकरो लागिराख्नु भयो भने त त्यो हुन्छ नि, एकरो भेडो जस्तो मात्रै हुन्छ। त्यही भएर अलिकति बाङ्गो टिङ्गो गर्नु होला। मैले यति राम्रो कुरा सिकाइदिएँ। अनि अर्को 2 नम्बरको कुरा के हो भने तपाईँहरूको टाइटलमा पनि भर पर्छ। कतिजनाले थम्बनेल हेरेर क्लिक गर्नुहुन्छ भने कतिजनाले टाइटल पढेर क्लिक गर्नुहुन्छ।
जस्तै तपाईँले टाइटल अब भिडियो अनुसारकै तपाईँले टाइटल लेख्ने हो, तर टाइटलमा अलिकति इधर उधर बाङ्गो टिङ्गो त पार्नै पर्छ कि, ताकि त्यो टाइटल पढेर मान्छेले जस्ट थम्बनेल पनि नहेरिकन टाइटल पढेर क्लिक गर्यो भने पनि तपाईँको भिडियोमा भ्युज पनि बढ्छ, थम्बनेलको इम्प्रेसन पनि बढ्छ, क्लिक ब्याट पनि बढ्छ। बढ्दै गइसकेपछि के हुन्छ भन्दा भ्युज आउने चान्स एकदमै धेरै हुन्छ। तपाईँहरूले यो ट्रिक अपनाउनुहोस्। मैले तपाईँहरूको लागि एकदमै सजिलो सोलुसन ल्याएको छु, जुन चाहिँ तपाईँहरूले मलाई एकदम धेरै कमेन्ट गरिराख्नु भएको थियो क्या। यो सोलुसन तपाईँहरूले अपनाउनुहोस्, 100% तपाईँहरूको च्यानल एकदमै छिटो ग्रो हुन्छ। I hope आजको यो भिडियोले तपाईँहरू धेरैजनालाई हेल्प मिल्नेछ। के हुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला। फेरि भेट्नेछु नेक्स्ट भिडियोमा।